जाऊ, म खुसी दिन्छु, तिमी हाँस्दै जाऊ, म ध्यानी ज्ञानी हुन्छु, तिमी इतिहास रच्दै जाऊ, म साधनामा लीन हुन्छु, तिमी सपना बुन्दै जाऊ। गुरुदेव साधनामा बिहान 3 घण्टा बस्दा हामी सबै आश्रमवासीहरू सपना बुन्दै, गौ सेवा गर्दै, उद्यम गर्दै, अध्ययन गर्दै रहेका हुन्छौँ। वास्तवमा यो अधिष्ठाताको स्वप्न हो। म स्रोत साधन जुटाउँछु, तिमी सदुपयोग गर्दै जाऊ, म कार्ययोजना बनाउँछु, तिमी कार्यान्वयन गर्दै जाऊ, म सत्मार्गमा डोर्याउँछु, तिमी गन्तव्यतिर बढ्दै जाऊ, म समाधिमा विलीन हुन्छु, तिमी नेतृत्व ग्रहण गर्दै जाऊ, म परलोकमा राज गर्छु, तिमी धरतीमा आध्यात्मिक क्रान्तिको दियो जलाउँदै जाऊ। श्री अरविन्द आज शरीरले हुनुहुन्न, तर उहाँले उत्पादन गरेका सन्त तपस्वी श्री रामचन्द्र दासज्यू जस्ताले देशलाई नै, भूमिलाई नै आलोकित गर्ने, प्रकाशित गर्ने सूर्यले जस्तो उज्यालो पार्ने काम गर्नुभएको छ। यसमा हामीले साथमा साथ दिन अत्यन्त आवश्यक छ। त यहाँ आउँदाखेरि हामी यहाँबाट विभिन्न तरकारी, सब्जी, यहाँका उत्पादन अगरबत्तीदेखि लिएर हल्लोका कपडादेखि लिएर विभिन्न सामग्री पनि लाने मौका पाउँछौँ। त बाहिर उत्पादन खरिद गर्दै गर्दा हामीले अलिकति आश्रमलाई बढी माया गर्ने पनि संस्कार प्रचलन हामीले बसाउँ। र यो सुन्दर विद्यालय हेरौँ त, विद्या विद्या मनुस्नते मस्नुते, अर्थात् विद्या अविद्या मस्नुते। यसको अर्थ हजुर अविद्यालाई, क्लेशलाई नाश गरेर भित्रको विद्याको प्रकाश जागृत गराउँछ, त्यो नै विद्याको केन्द्र हो। त यो विद्यालयको पावन भूमिमा आज आमन्त्रित हुने मौका पाइयो। गायत्री परिवार, ओमादि फाउन्डेसन। हामीले नगरे के गर्ने हजुर? सद्गुण, सच्चरित्र, राम्रो काम, असल काम हामीले गर्ने। हामीले नगरे, अहिले नगरे, धेरैले भोलि गर्ने, देश पनि विकास भोलि गर्ने, सुशासन भोलि ल्याउने, अहिले आन्दोलन गर्ने, त्यस्तै भयो समाज। हामीले नगरे, अहिले नगरे, आजै गरौँ असल काम, राम्रो काम। आजलाई सार्थक बनाइदिनु भएकोमा धन्यवाद। ओम आदि ओम शान्ति।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए, जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए, ऋषि मुनिहरूले ताप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड र चन्दन सुगन्धि बास छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल।
त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुण। श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुण। नव कञ्जलोचन कञ्ज मुख कर कञ्ज पद कञ्जारुणं। श्री रामचन्द्र कृपालु भज मन। कन्दर्प अगणित अमित छवि नवनील नीरद सुन्दरं पटपीत मानव गणित रुचि शुचि मौलि जनक सुतावरं। कन्दर्प अगणित अमित छवि नवनील नीरद सुन्दरं पटपीत मानव तडित रुचि शुचि नौमि जनक सुतावरं। श्री रामचन्द्र कृपालु भजु मन। भजु दीनबन्धु दिनेश दानव दैत्य वंश निकन्दनं। रघुनन्द आनन्द कन्द कौशल चन्द दशरथ नन्दनं। भजु दीनबन्धु दिनेश दानव दैत्य वंश निकन्दनं। रघुनन्द आनन्द कन्द कौशल चन्द दशरथ नन्दनं। श्री रामचन्द्र कृपालु भज मन। शिर मुकुट कुण्डल तिलक चारु उदार अङ्ग विभूषणम्। आजानु भुज शर चाप धर सङ्ग्राम जित कर भूषणम्। शिर मुकुट कुण्डल तिलक चारु उदार अङ्ग विभूषणम्। आजानुभुज शर चाप धर सङ्ग्राम जित खर दूषणं। श्री रामचन्द्र कृपालु भजु मन।
तझं तरिता तदिमित किट तक तक तदिगिणदु तारितझं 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 तजं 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 तरिता तदिमित किट तक तदिगिणदु तारितझं तजं तरिता तदिमित किट तक तक तदिगिणदु तारितझं तजं तरिता तदिमित किट तक तक तदिगिणदु तारितझं तजं तरिता तदिमित किट तक तक तदिगिणदु तजं तकजं तकिटजं तक तकिटजं तकिट तगदिगु तदिगिणदुं तरीत दण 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 त जोणु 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 तदिमि दिमि दिमि तकिट तक तरीत दण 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 त जोणु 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 तदिमि दिमि दिमि तकिट तक तरित दण दण त जोणु द तगुदरि गिट तक तरित दण दण त जोणु द तगुदरि गिट तक तरित त दण त जोणु त तगदिगु कृतक दरगदों तगदिगु कृतक दरगदों तगदिगु कृतक दरगदों तारित जं तजं तरिता तदिमि तकिट तक तक तदिगिणदो तदिमि तकिट तक तक तदिगिणदो तदिमि तकिट तक तक तदिगिणदो तारित जं
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै
नकाराय नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। नित्याय शुद्धाय दिगम्बराय
तस्मै
नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय।
मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय
नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिव शङ्कर शम्भो शिव शङ्कर शम्भो शिव शङ्कर शम्भो शिव शङ्कर शम्भो।
शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय। श्रीनीलकण्ठाय वृषध्वजाय
तस्मै शिकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय। श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। शिव शङ्कर शम्भो शिव शङ्कर शम्भो शिव शङ्कर शम्भो शिव शङ्कर शम्भो।
நீலமேகம் போல இருப்பான், நீலமேகம் போல இருப்பான், பாடினாலும் நெஞ்சில் வந்து குடியிருப்பான். கோலப்புல்லாங்குழலூதி, கோலப்புல்லாங்குழலூதி கோபிகளை கள்ளமாடி கொஞ்சம் போல விண்ணை தாடி என்று கேட்டு ஆட்டமாடும் விஷமக்கார.
चली आई। प्राण जाए पर वचन न जाई। रघुवर तेरी राह निहारे, रघुवर तेरी राह निहारे, सातों जन्म से सिया, घर मोरे परदेसिया, आओ पधारो पिया, घर मोरे परदेसिया, आओ पधारो पिया। ना तो मैया की लोरी नाही फागुन के होरी, मोहे कुछ दूसरा ना भाए रे। जब से नैना ये जागे एक धनुर्धर से लागे, तब से बिरहा मोहे सताए रे। दुविधा मेरी सब जग जाने, जाने न निर्मोहिया, घर मोरे परदेसिया, आओ पधारो पिया, घर मोरे परदेसिया, आओ पधारो पिया।
लाली गुराँस।
हरूलाई पनि गुलियोपना भर्ता मनपर्छ। मिठो भनेपछि अरू केही चाहिँदैन, मिठो चाहिन्छ। हाम्रो जीवन पनि मिठासमय हुनुपर्छ। मिठासमय कसरी हुने हाम्रो जीवन? त्यसका केही पक्षहरू छन्। सबभन्दा पहिलो त के हो भने मिठास हुनलाई मिठास कहीँ बाहिर छैन। फेरि भगवानले हामीलाई यस्तो राम्रो कति ठुलो छ आदर्श। ल हेर्नुहोस्, हामी भगवानका सन्तति हौँ, हामी भगवान जस्तै बन्नुपर्छ। भगवानको सन्तति भएपछि त भगवान जस्तै बन्नु पर्यो नि। And we must grow divine. हामी दिव्य बन्नै पर्छ, दिव्यता हाम्रो भित्र जगाउनै पर्छ। दिव्यता छ, शान्ति छ, मधुमय छ, सबै छ, तर हामी प्रयास गर्दैनौँ, त्यसलाई खोज्दैनौँ, अनि हात केही पनि लाग्दैन। त्यो कुनै वृद्ध व्यक्तिको जसलाई आवश्यकता छ, कुनै बालकको, बच्चाको। हाम्रो नेपालमा अहिले धर्मान्तरण यति भइराखेको छ, कसैलाई चासो छैन। सबैलाई यदि चासो छ भने केवल त्यो पैसाको टका टक टका, यति संस्कृतमा टका भन्छ पैसालाई, त्यही चम्किलो छ, त्यसैको पछाडि दुनियाँ लागेको छ। अनि आफ्नो मधुमय जीवन कहाँ? केही न केही दुःख कष्ट बाहेक अरू केही हात लाग्दैन। पैसा चाहिन्छ, तर पैसा कस्तो हुनुपर्छ? श्री अरविन्दले भने money is the divine power and it belongs only to the divine. पैसा भगवानको, पैसाको मालिक भगवान हो। भगवानको शक्ति नै पैसाको रूप हो। लक्ष्मी हामीले हाम्रो पहिले परम्परै छ नि, सम्पत्तिलाई हामीले लक्ष्मीको रूपमा हेर्छौँ नि। दक्षिण भारतमा तामिलनाडुमा छोरी जन्मिन् भने त्यसलाई साक्षात लक्ष्मीको रूप लिन्छ। हाम्रो नेपालमा उल्टा छ, छोरी जन्मे श्रीमतीलाई नि गाली गर्छन्, सबैलाई गाली गर्छन्। अनि कहाँबाट विकास? माको जहाँ मालाई जहाँ पूजा आजन हुँदैन, देवीलाई जहाँ यत्र नार्यस्तु न पूज्यन्ते तत्र देवता न रमन्ते, जहाँ नारीहरूको सम्मान हुँदैन त्यहाँ देवताहरू पनि रमण गर्दैनन् रे, देवताहरू आउँदैनन् रे। किनभने लक्ष्मी स्वरूपा त्यो दक्षिण भारतमा तेस्रो छ, हाम्रो नेपालमा सबै रुममा जाने ठाउँमा एउटा सानो खोपी जस्तोमा राता अक्षरले लेखेका दुईटा शब्दमा, तीनटा शब्द, नो वर्ड्स एक्ट। अनि सुरु सुरुमा त अब साधु मान्छे, साधुले त्यति कर्मलाई त्यति मतलब दिँदैनन्, अनि मलाई बुझ्न अलिकति टाइम लाग्यो। तर त्यहाँ आफूले सेवा गर्दै जाँदा त्यसको मार्मिक अर्थ बुझियो। त्यो यो के हो भने भनेर केही हुँदैन। नो वर्ड्स भनेको कुरा नगर। हाम्रा नेताहरूले केवल कुरा मात्रै गरे, हामी नेपालीहरूले केवल कुरा मात्रै गर्छौँ, काम केही गर्दैनौँ। त्यो नो वर्ड्स एक्ट भनेको भने कुरा नगर, काममा लाग, काम गर। फेरि त्यो मधुरमय जीवनसित कामको पनि सम्बन्ध छ, एक आपसको गहिरो सम्बन्ध छ। यदि हामीसित त्यो छैन भने फेरि केहीमा पनि आनन्द छैन, सबै फिका छ। धनको आनन्द त कहिलेसम्म हो नि, जब शरीर मान्छेको अलिकति भोग गर्ने यताउता बहिर्मुख भएकालाई त त्यसैमा आनन्द लाए जस्तो हुन्छ। तर हाम्रो शास्त्रमा शङ्कराचार्यले लेखेका थिए, भोगा न भुक्ता वयमेव भुक्ता।
तृष्णा न जीर्णा वयमेव जीर्णा। अर्थात् हामीले भोगलाई भोग्न सक्दैनौँ, भोगले हामीलाई भोगेको छ। त्यो हाम्रो उल्टो छ, हामी भोगको पछाडि दौडिन्छ।
Hello, come first. Hello. No more sound, just listen, and if you have any query, you just politely ask the question, okay? Hey, be active, be active.
2000 हाम्रो आश्रम सुरुवात फेरि 2050 सालमा भयो। गुरुजी फेरि पहिलोचोटि यो ठाउँमा आउनु होइन, अनि आएपछि यो किन्नुभयो। अनि यसमा कुनै पनि फेसिलिटी थिएन, अनि टोयलेटहरू केही पनि थिएन। अनि उहाँले फेरि सानो एकजना बच्चाबाट फेरि यही आश्रम यही ठाउँबाट सुरु गर्नुभएको।
गुरु भन्दा रामचन्द्र दास।
रामचन्द्र दास उहाँले माथि देख्नु होला नि सबैजना, उहाँले नै सुरु गर्नुभयो 2050 सालमा।
बुझ्यो,
त्यसपछि हजुर अहिले फेरि यहाँ हाम्रो अगरबत्ती बनाइन्छ, हाम्रो आफ्नै अगरबत्तीको हुन्छ नि सानो फ्याक्ट्री जस्तो छ।
ए पुरानो, ए यहाँभित्र
अनि यिनी अगरबत्तीहरूलाई फेरि युरोपमा मेन गरी फेरि मेनली फ्रान्समा हाम्रो यो अगरबत्ती जान्छ, एक्सपोर्ट हुन्छ धेरैमा।
अगरबत्ती बनाउने मटेरियल्सहरू चाहिँ
हामी त्यही किनेर ल्याइन्छ, कति के हामीले आफै पनि बनाइन्छ रुखहरूबाट पिसेर।
हजुर हजुर, ए
हजुर
यहाँभित्र छ भन्नुभयो।
यहाँ माथि छ, माथि हुनुहुन्छ भने
ए माथि, ए अब सबैजनाले अलिक गाह्रो होला ल, फेरि भत्कियो होला।
कसलाई इन्ट्रेस्ट छ त्यो आऊ न। म त जानै पर्छ।
पालो गरेर थोरै थोरै गरे हुन्छ, एकदम बस बस ठिकै छ भयो। अलराइट, यसरी बनाउने यो मात्र देखाइदिँदा हुन्छ ल। यो हेर्नु त, यहाँ बसेर बनाउनु हुँदो रहेछ।
यो पिर्कामा बसेर अनि यस्तो पेस्टहरू हुन्छ, यो फेरि बिग्रेको पेस्ट हो, यिनीहरूबाट अनि देखा हुन्छ नि त मुनिको लट्ठीहरू छुट्टै हुन्छ।
ए स्टिकमा चाहिँ रोल गर्ने होइन?
त्यो बाहिरको जस्तो बास्ना आउने त्यस्तो धेरै हुँदैन, तर नेचुरल सेन्ट फेरि हुन्छ यसको।
हजुर,
युरोपमा धेरै मन पराइएको छ यो।
ल ल ल, सेकेन्ड बिल्डिङ यो हो है त, फर्स्ट बिल्डिङ, त्यसपछि यो सेकेन्ड बिल्डिङ।
अनि यसमा हाम्रो यहाँभित्र बेकरी पनि छ। यो सुरुको मेसिन छ नि, यो रोटी पकाउने मेसिन हो।
यसो र यहाँ साइलेन्ट भित्र बेकरी यो यहीँको हो आश्रमको।
यस्तो खुल्लाउनु नै यिनीहरूले एकपल्ट टिपेर लान्छ फेरि।
होइन, भित्र नजाने होला हामी त्यहाँ, लक पनि छ।
होइन।
नजाने। एकछिन बेकरी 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 हो है त।
त्यो बेलामा फेरि यो धेरै चलेको मिल हो, किनभने यतातिर मिल
विद्यार्थी किन लुज्यो सर हेर्नु, उहाँ अगाडि भयो नि त उहाँ पछाडि
हेलो हेलो,
हाम्रो मेडिटेसन गर्ने हल
मेडिटेसन हल यसो जुम गरेर।
मन लागेको समयमा जतिखेर पनि आएर गर्न पाइन्छ। र बेलुका साँझ 1 घन्टा फेरि जहिले पनि मेडिटेसन हुन्छ।
सिकाउने गाइड हुनुहुन्छ होला नि।
उहाँले नै सिकाउनुहुन्छ, उहाँ अनि अरूहरू पनि हुनुहुन्छ। उहाँ हुन्छ।
ए भनेको जुन बेला आएर अब भनेपछि गाइडेन्स चाहियो भने गुरुसँग बस्नुहोस्।
तल हानेको के गर्नु के हुन्छ?
अघि यहाँ बनाएर लग्नु भएको छ, यहाँ उता पनि छ बाँसमा गर्नु त्यो पनि धेरै यहाँ बसेर सबैजना सँगै
ल हेलो,
खाना खाने ठाउँ।
यहाँ चाहिँ अब डाइनिङ हल, यताको किचन डिपार्ट। भिडियोवालाले बनाएपछि अलिक अगाडि नजानु है।
भिडियोवाला।
ल हेर्नुहोस्, यो किचन साइड सेक्सन र यताको डाइनिङ सेक्सन। ल किचन डाइनिङ है त।
बाफ भइरहेको छ नि, बाफले पाक्छ कि सबै। अनि यहाँ पुरै हिट गरेर पानीलाई तताएर त्यहाँ बाफबाट फेरि खाना पकाउने। अनि यो जति देख्नु भएको छ नि, यो उतापट्टि उता फेरि लिजमा ल्याएको हो। लिजमा ल्याएर फेरि आश्रमले तरकारी पुरै अर्ग्यानिक हुन्छ, सबै अर्ग्यानिक उत्पादन, कुनै पनि विषादीहरू हाल्दैन। र अनि शनिबार शनिबार मार्केट पनि जान्छ, धेरै भएको चिजहरू।
ल ल ल ल ल ल ल
पाकेछ सर।
होइन, यस। ल माथि हेरौँ, यो के को रुख?
के को प्याज
माथि के हो यो भनौँ?
बोट
ए यता हेरमा यो किबी भन्छ है, यो किबी है यो।
छैन त एउटा भने के हो भन्छ नि त। मलाई देखा न। र त्यहाँ हाम्रो भाइहरूले काम गरेर आयो, त्यो पनि देखा न। संस्कारी
हस्पिटल, आयुर्वेद हस्पिटल।
देखाएको छैनस् के?
यो पनि हो आश्रमको मेन, यो पनि आउने, अनि गेस्टहरूले पनि धेरै रुचाउँछन् आयुर्वेद।
इन्कम सोर्स योबाट के गर्नुहुन्छ आश्रमले? अर्निङ पनि गर्छ, सेवा पनि गर्छ।
म हजुरलाई अब पस्मिना र हाम्रो आफ्नै साबुन फ्याक्ट्री पनि छ, त्यो पनि घुमाउँछु। ल यो हाम्रो साबुन फ्याक्ट्री,
त्यो लिक्विड होला होइन त्यो उसको।
त्यो ऊ हो क्या नरिवलको तेल।
ए
बास्ना नै यो चाहिँ नि ऊ खालको आएको छ कि।
यो साबुन फ्याक्ट्री भयो। यो पस्मिना फ्याक्ट्री हाम्रो, यो पनि युरोपमा जान्छ।
पस्मिना फ्याक्ट्री,
यसले के गर्छ, के गर्छ?
पस्मिना बनाउने, पस्मिनाको सलहरू, पस्मिनाको अब हजुरले फेरि हाम्रो मेन बनाउने त सलै हो, जस्तै सानो सल योहरू यस्तोहरू बनाउने।
पस्मिना पस्मिना कपडा। साबुन फ्याक्ट्री, पस्मिना फ्याक्ट्री है त।
साबुन यो
पस्मिना
पस्मिना अरे के?
सल।
ए ल, यो साबुन फ्याक्ट्री रहेछ कि, यो चाहिँ पस्मिना रहेछ।
हजुरले यहाँबाट एकचोटि फेरि यहाँको राम्रो भ्यू देख्नुहुन्छ। आश्रमको बाउन्ड्री यता सुन्नु त,
ल ल ल,
आश्रमको बाउन्ड्री भनेको फेरि ऊ त्यहाँ गोठा छ, अब हामी पनि घुम्छौँ त्यहाँ। त्यो हुँदै यति एरिया जति अगाडि देख्दैछ नि त्यति। यिनी यो फेरि युरोपमा पनि जान्छ राम्ररी नै। अनि यो हाम्रो साबुन फेरि मार्केटहरूमा फेरि धेरै रुचाइएको छ।
फार्म सप हो कि सपको नाम फार्म सप।
साबुन प्रडक्सन गर्ने होइन, पल्लोपट्टि चाहिँ पस्मिना।
यो पनि त्यो भिजिट गर्दा नि हुन्छ।
भन्नाले यो सामान खाली बट्टाभित्र आउँदैन, खाली आउँछ है यो।
यस्तो यो प्याकेटमा आउँछ हजुरहरूले त्यहाँ देख्नु भएको छ, प्याकेटमा रेडी भएर बसेछ।
ग्रिन। ल ल ल ल, अब गाई खुवाउँ है त। Hello hello hello, come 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 this side.
फेरि फेमस भएपछि यस्तै हो क्या।
स्कुलको क्यामेराम्यान तिमी, घरको क्यामेराम्यान म।
के कस्तो दौडे। अनि त्यसको।
पर्दैन चप्पल नखोले हुन्छ, त्यहीँबाट हेर्नु।
सबै हामी त्यहीबाट हेर्नु बाबु, ल धेरै हेर्नु।
यो हाम्रो गेस्ट हाउस, गेस्टहरू आउनु भने फेरि पैसा तिरेर यहाँ
ल ल,
यहाँ हो, यहाँ होटलै हो क्या।
र हाम्रो आश्रमको एजेन्सी नै छ, टुरिज्म एजेन्सी पनि छ, त्यसबाट यहीँबाट गेस्टहरूलाई घुमाउने त्यो पनि हाम्रो।
Hello, come back. Boys hostel. School.
School भइहाल्यो।
School.
तर हामीले स्कुल हो भन्दाखेरि कसले होइन भने।
अहिले फेरि गाईहरूलाई हुन्छ नि चर्न जस्तो मजाले खेलुन् भनेर फेरि बाहिर चौरमा राखेको छ। यता हेर्नु।
ल ल, आउनुहोस्। ठिकै छ। Do you have any questions? Hello, के क्वेरी छ? गाडी अप्ठ्यारो जस्तो लाग्छ, घुमाएर राखेको रहेछ, त्यही भएर नजाऊ नभए नजाऊ। Thank you very much. ल, say thanks to him. ल।